यो गुठीको ऐतिहासिक भन्दाखेरि चाहिँ नि यो एकदमै पुरानो गुठी हो। यो जुन यो भात पकाउने खासी छ, यो यसको चाहिँ नि जीर्णोद्धार, त्यो बिग्रेर जीर्णोद्धार गरेको साल नै 1 साल हो। नेपाल सम्बत 1 सालमा चाहिँ नि जीर्णोद्धार गरेको रहेछ। यो जुन राखेको छ, यो चाहिँ नि गुठीसँग सम्बन्धित गुठीमा पूजा गर्नुपर्ने सामानहरू चाहिँ नि मैले यहाँ राखेको हो। विशेष गरी चाहिँ नि यो गुठी मरुटोलको पीगःननीमा रहने ताम्राकार, पीगःननी कवलको ताम्राकारहरूको मात्रै विशेष चाहिँ नि यो गुठी हो। अहिले आज चाहिँ नि त्यो गुठी काष्ठमण्डपभित्र चाहिँ नि यो गरिरहेकै छ, अहिले चाहिँ नि चलिरहेकै छ। हुन त हिजोबाट सुरु हुने हो, हिजोबाट गर्ने गुठी हो यो। हिजोको दिनमा चाहिँ नि यो आजको लागि दान गर्ने जुन भात पकाउनु, आजको दिनमा भात दान दिने सामग्रीहरू जुन छ, चामलहरू, त्यो चाहिँ नि हिजोको दिनमा दान त्यहाँ चाहिँ नि पूजा गरेर राखिन्छ। अनि भात पकाउँछ। अनि त्यो भात पकाइसकेपछि त्यो काष्ठमण्डपको एउटा त्यो कोठामा त्यो आज हिजो नै पूजा गरेर त्यहाँ चाहिँ नि राखेको हुन्छ। आज फेरि त्यो पूजा गरेरै, विधिवत पूजा गरेरै निकालेर आज चाहिँ नि दान दिने हो त्यो भात। यो चाहिँ नि भात पकाउनुको लागि राखेको खासी हो। हाम्रो भाषामा भन्नुपर्दा चाहिँ नि खासी भन्छ यसलाई। यो चाहिँ नि आजको दिनमा त्यसमा भात पकाइसकेको आजको दिनमा चाहिँ नि यो ठुलो पन्यु हो यो। यही पन्युको नामबाट चाहिँ नि तः चतं भनेर चाहिँ नि नामकरण गरिएको छ यो गुठी। विशेष गरी यही चतंले चाहिँ नि त्यो गरेर दान दिन्छ। यो काष्ठमण्डपसँगै त्यो सम्बन्धित छ यो गुठी। किनभने हिजोको दिनमा त्यो पूजा गर्ने, भात पकाउने सबै काष्ठमण्डपभित्रै गर्नुपर्छ। अनि फेरि आजको दिनमा पनि यो जुन चारवटा काठ छ, त्यो चारवटा काठ जुन मण्डप हाम्रो दानशाला भन्छ यसलाई, दानशाला बनाउनको लागि त्यो चारवटा काठ चाहिँ नि राखेको हुन्छ। यसैको नामले चाहिँ नि काष्ठमण्डप भनेर नामाकरण भएको चाहिँ नि पाइन्छ। हाम्रो इतिहासमा हेर्दाखेरि काष्ठमण्डप भनेकै चाहिँ नि यही चारवटा, यो गुठीमा चाहिँ नि प्रयोजन हुने चारवटा काठ हो। यसैमा चाहिँ नि त्यो शाक्य वज्राचार्यहरूलाई चाहिँ नि यसैमा राखेर त्यो दान दिइन्छ। यो काठ चाहिँ नि अहिले राखिसक्या होला त्यहाँ आज। अनि यो चाहिँ नि त्यही काठमा चाहिँ नि बसेर दान लिन आउनेहरू चाहिँ नि यहाँ चाहिँ नि बसिरहेको छ। होइन, यो शाक्य वज्राचार्यहरू मात्रै हो। त्यो पनि चाहिँ नि यहाँ काठमाडौँको मात्र होइन, त्यहाँ बुङ्गमतीबाट पनि आउँछ, ठाउँ ठाउँबाट आउँछ। यो दान लिनको लागि चाहिँ नि पाटनबाट पनि आउँछ, भक्तपुरबाट पनि आउँछ। त्यो हाम्रो यहाँ काठमाडौँको मात्रै होइन, त्यो थाहा हुनेहरू सबै आउँछ। सकेसम्म यो काठमा चाहिँ नि बस्न सुरुमा पहिला नै आएर बसिरहेको हुन्छ।
बस्ने आसन भन्नु।
त्यो यो काठमा चाहिँ नि विशेष गरी चाहिँ नि यो पक्का यसमा बस्नको लागि पहिल्यै नै आएर बसिराखेको हुन्छ। अहिले चाहिँ नि यो चाहिँ नि काष्ठमण्डपभित्र त्यो काठ चाहिँ नि यो काष्ठमण्डपभित्र राखेर चाहिँ नि यो दान लिनको लागि चाहिँ नि बसिराखेको हो। यो दान पछि चाहिँ नि दान दिँदाखेरि यो गुल्पा, ठुलो गुल्पामा त्यो भात राखेको हुन्छ, जुन चाहिँ नि हिजो नै त्यो पूजा गरेर त्यहाँभित्र काष्ठमण्डपको एउटा कोठाभित्र चाहिँ नि त्यो राखेको हुन्छ। यो पाँचवटा हुन्छ त्यो, यो गुल्पाहरू पाँचवटामा चाहिँ नि एउटा स्वयम्भूको भगवानलाई हुन्छ, अनि हाम्रो बुंगद्यः त्यहाँको लागि हुन्छ। त्यो पाँचवटा चाहिँ नि हुन्छ। यसरी चाहिँ नि हामी गुठियारहरू सबै मिलेर चाहिँ नि दान चाहिँ नि यसरी। यो भरे बेलुका चाहिँ नि सबभन्दा पछि आउने फुबरे भन्छ नि, फुबरे आइसकेपछि मात्र यो समापन हुन्छ। लास्टमा त्यो फुबरे पनि अब कुनै बेला 10-11 पनि बस्छ, सबै चाहिँ नि त्यो फुबरेलाई दिएर चाहिँ नि समापन हुन्छ। अनि लास्टमा चाहिँ नि त्यो फुबरेलाई दिइसकेपछि अनि हाम्रो गुठियारहरूले चाहिँ नि पछिको सालमा चाहिँ नि गुठी चलाउनेलाई पालो दिनको लागि त्यही काष्ठमण्डपभित्रै बसेर चाहिँ नि पालो चाहिँ नि हस्तान्तरण गरिन्छ। यो ताम्राकारहरूमा पनि त्यो पीगःननीको ताम्राकार मात्रै हो त्यो, अरू समुदाय चाहिँ नि छैन। पीगःननी कवःको ताम्राकारहरू मात्रै हो।
ताम्राकारहरू त धेरै छन् नि, यहाँ महाबौद्धमा छ, झोछेमा छ, एड्कामा छ, तर उनीहरू चाहिँ नि होइन कि पीगःननीको ताम्राकारहरू मात्रै हो, ताम्राकार मात्रै हो, त्यो अरू समुदाय चाहिँ नि छैन।
भगवान साहब ना।